नमस्ते, यहाँहरूलाई मेरो बुनुज नेपाली किचनमा स्वागत छ। तिलको लड्डुको लागि एक कचौरा मैले तिल लिएको छु, यसको आधी मैले गुड लिएको छु अनि 2 चम्चा जति मैले घिउ लिएको छु। अब तिलको लड्डु कसरी बनाउने म तपाईँहरूलाई देखाउँछु। मैले यो तिललाई चाहिँ अब भुट्दैछु। मैले चाहिँ यो तिललाई सबभन्दा पहिला मजाले केलाएँ, केलाएर पोखाले, छान्नीमा छाने अनि घाममा मजाले सुकाएँ। त्यस्तो गरेन भने किरकिर किर हुन्छ। अनि मैले घाममा सुकाएर ल्याएर अनि यसरी भुट्दैछु। तपाईँहरू पनि मजाले पोखालेर छान्नीमा छानेर ढुङ्गा सुङ्गा किरकिर हुन्छ नभए राम्रोसित छानेर अनि मात्रै यसरी भुट्नु। यो पट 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 पड्किन्छ एकछिनपछि, अनि त्यसपछि एकछिनपछि चलाएर निकालिदिनु। तिल पाक्न थालेपछि अब तिल यसरी पड्किन्छ, हेर्नु। अब एकछिनपछि यसलाई निकालिदिइहाल्ने, अब निकालेर थालमा राखिहाल्नुपर्छ। मैले तिल यहाँ निकालिसकेको छु। यो घिउमा यसरी गुड राख्ने, अब यसलाई चलाइराख्ने, चलाउनु चाहिँ छोड्नु हुँदैन। यसरी बाक्लो हुँदै जान्छ अनि यो पाक्दै पाक्दै जान्छ। हेर्नु, यसरी यहाँ लस्सा आइसक्यो। अब यो पाक पनि भइसक्यो, पाकिसक्यो पुरा। यस्तो लस्सा आइसकेपछि अब यहाँ यो अघि भुटेको तिल यसरी हाल्नु अनि चलाएको चलाइ गर्नु छिटछिटो। फेरि सेलाएपछि यो लड्डु नै बन्दैन, चलाएको चलाइ गर्नुपर्छ। ल हेर्नु, अब भइसक्यो। अब यो यसलाई कम्तीमै छोड्नुपर्छ अनि अलिकति हातमा पानी लिने यसरी, अनि यसबाट नै यसो गर्नु, यसरी गर्ने, गोलो बनाउनुपर्छ। घरको लड्डु भन्नु शुद्ध सफा गरेर बनाएको हुन्छ, हेल्दी गुड राखेको हुन्छ। तातो तातोमा मात्रै गोलो हुन्छ यो। यसरी
A few moments later.
हेर्न सक्नुहुन्छ, मेरो लड्डु बनेर तयार भइसकेछ। यो मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र मेरो यस्तै भिडियो हेर्न मन छ भने तल दिएका घन्टीमा दाबिदिनु होला।